नमस्कार। युवा तथा खेलकुद मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त कार्यक्रम युवा सरोकारको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा युवासँग सम्बन्धित विभिन्न नीति, योजना, युवा विकासका कार्यक्रम, मन्त्रालयको गतिविधि र स्वरोजगार तथा उद्यमशीलताको क्षेत्रमा सफल युवा उद्यमीहरूको सङ्घर्ष र सफलताको यात्रा प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रमको पहिलो सेगमेन्ट रहेको छ मन्त्रालयको गतिविधि। यस सेगमेन्टमा हामी युवा तथा खेलकुद मन्त्रालय र यस मातहत रहेका विभिन्न निकायका गतिविधिहरू प्रस्तुत गर्ने गर्दछौँ। यसै अन्तर्गत तयार पारिएको यो रिपोर्ट आजको पहिलो प्रस्तुति। गुल्मीको तमघासमा खेलकुदमा प्रतिबन्धित औषधि सेवन विरुद्धको सचेतना कार्यक्रम आयोजना गरिएको छ। युवा तथा खेलकुद मन्त्रालयद्वारा बुधबार आयोजित कार्यक्रममा खेलाडी र खेल शिक्षकहरूलाई खेलकुदमा प्रतिबन्धित औषधि सेवन एन्टी डोपिङ इन स्पोर्ट विरुद्धको सचेतना कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा युवा तथा खेलकुद मन्त्रालयका सचिव रविलाल पन्थले प्रतिबन्धित औषधि सेवनले खेलाडीको मात्रै नभई देशकै भविष्य बिग्रने बताउनुभयो। उहाँले प्रतिबन्धित औषधि सेवन प्रयोग गरेको पुष्टि भएमा जुनसुकै खेलकुद प्रतियोगिताको प्राप्त पदक गुम्ने र प्रतिष्ठामै आँच आउने भएकाले खेलाडी र प्रशिक्षकले औषधि खरिद र प्रयोगमा निकै सचेत रहनुपर्ने बताउनुभयो।
फेरि यो डोपिङ भनेको यस्तो चिज रहेछ जसले एकदम उचाइमा पुर्याएको कुनै व्यक्ति, व्यक्तित्व र राष्ट्रलाई एकैपटक तल झरालिदिँदो रहेछ। त्यसैले यो महत्त्वपूर्ण विषय व्यक्तिको स्वास्थ्यको लागि पनि महत्त्वपूर्ण रहेछ। अहिले डाक्टर साहबले भन्नुहुन्छ कि हामीले आफ्नो शारीरिक क्षमता बढाउनको लागि प्रयोग गर्ने औषधिले महिलालाई पुरुष जस्तो, पुरुषलाई महिला जस्तो पनि बनाइदिन्छ। हाम्रै देशमा पनि केही खेलाडीहरू जो अन्तर्राष्ट्रिय खेलमा सहभागी हुनुभयो, विजेता हुनुभयो, पदक प्राप्त गर्नुभयो, पछि डोपिङको परीक्षण भयो, डोपिङमा पोजिटिभ भइसकेपछि त्यो पदक पनि खोसियो, उहाँको खेल क्षेत्र पनि धराशायी भयो र एक किसिमले उहाँको जीवन नै बर्बादी भयो। त्यो हामीले देखेका छौँ। त्यस्तो नहोस् भन्नको लागि हामीले डोपिङ सम्बन्धमा जानकारी लिन जरुरी रह्यो।
कार्यक्रममा गुल्मीका प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद शर्माले प्रतिबन्धित औषधि सेवनले खेलाडीको स्वास्थ्यमा असर गर्नुका साथै राष्ट्रलाई समेत हानि गर्ने भएकाले कानूनद्वारा प्रतिबन्धित औषधि प्रयोग नगर्न खेलाडीलाई आग्रह गर्नुभयो।
खेलकुद क्षेत्र भनेको एकदम असाध्यै महत्त्वपूर्ण क्षेत्र र राष्ट्र निर्माणमा, स्वस्थ समाज निर्माणमा एकदम महत्त्वपूर्ण योगदान पुर्याउने क्षेत्र भएको र अनुशासित खेलाडी नै राष्ट्रको गहना पनि भएको सन्दर्भ पनि छ। त्यसले गर्दा खेलकुद क्षेत्रबाट हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो नेपाललाई पहिचान देखाउने, नेपाललाई चिनाउने महत्त्वपूर्ण भूमिकामा यहाँहरू हुनुहुन्छ र त्यो भूमिका निर्वाह गर्ने सन्दर्भमा नेपाल सरकारले प्रतिबन्धित गरेका, कहिलेकाहीँ के हुन्छ भने हामीले सुन्ने पनि गरेका छौँ, प्रतिबन्धित गरेका विधि पद्धति वा चाहिँ मेडिसिनहरूको उपयोग गरेर त्यसले कहिलेकाहीँ तपाईँ हाम्रो स्वास्थ्यमा त असर गर्छ नै, त्यसले तत्कालीन क्षणिक फाइदाको लागि गरिएला, तर त्यसले दीर्घकालीन रूपमा हाम्रो असर त गर्छ गर्छ, त्यसको अलावा राष्ट्रलाई नै के त पुर्याउँछ, क्षति पुर्याउँछ।
रेसुङ्गा नगरपालिकाका प्रमुख खिलध्वज पन्थीले प्रतिबन्धित औषधिको प्रयोगले खेलाडीको व्यक्तिगत र सामाजिक जीवनमा नकारात्मक असर पर्ने भएकाले त्यस्ता कार्यबाट सचेत रहन आग्रह गर्नुभयो।
तर पछिल्लो समय हाम्रो समाज विभिन्न ढङ्गले डाइभर्ट भएको देखिन्छ। यो रसतन्त्र भन्दा पनि, पोएटिक भन्दा पनि नेगेटिभतिर बढी गएको, यो चाहिँ देखासेखीको हिसाबले अगाडि बढेको हामी त्यस्तो पाउँछौँ। त्यसले गर्दा मेरो आग्रह के हो भने यो कार्यक्रमबाट लाभ लिइसकेपछि हामीले के गर्न हुन्छ के गर्न हुन्न भन्ने कुराको यहाँ डाक्टर साहबले राम्रोसँग यहाँहरूलाई बुझाउनु हुनेछ। त्यो बुझाइसकेपछि यहाँहरूले तलसम्म पुर्याउनु हुनेछ।
सचेतना कार्यक्रममा सहभागी खेलाडीहरूले आफूहरूले पहिलो पटक प्रतिबन्धित औषधि सेवनको प्रयोगले स्वास्थ्यमा पर्ने असरका बारेमा थाहा पाएको बताउनुभयो।
मैले चाहिँ के सोचेको थिएँ भन्दा नार्कोटिक ड्रगहरूले मात्रै त्यस्तो समस्या ल्याउँछ होला भन्ने सोचेको थिएँ, तर त्यो नहुँदो रहेछ। अरू अरू कुराहरू, अरू औषधिहरूले पनि त्यो खेलाडीहरूमा त्यो प्रतिकूल असर पार्दो रहेछ भन्ने कुरा नयाँ कुरा सिकियो।
हामीले मेडिसिनहरू डक्टरको प्रिस्क्रिप्सन अनुसार हामीले खानुपर्छ अनि धेरै डोज भएको औषधि पनि लिनुहुन्न।
कार्यक्रममा डाक्टर असीम भण्डारीले प्रतिबन्धित औषधिका बारेमा जानकारी दिनुभएको थियो। युवा तथा खेलकुद मन्त्रालयले 4वटा जिल्लामा प्रतिबन्धित औषधि सेवन विरुद्धको सचेतना कार्यक्रम सञ्चालन गरिसकेको छ भने यो कार्यक्रमलाई देशभर पुर्याउने लक्ष्य राखेको छ। दर्शकवृन्द, युवा सरोकार कार्यक्रम युवा तथा खेलकुद मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त कार्यक्रम हो। आजको यस कार्यक्रमको दोस्रो सेगमेन्ट सफलताको कथा अन्तर्गत आज हामी यहाँहरूलाई एक यस्तो युवा उद्यमीको सङ्घर्ष र सफलताको यात्रा देखाउँदैछौँ, जसले मेकानिकल इन्जिनियरिङमा स्नातकोत्तर गरेर पनि आफ्नो बाँझो रहेको पुर्ख्यौली जग्गामा फलफुलको नर्सरी लगाएर स्वरोजगार बन्नु भएको छ। आजको यो श्रृङ्खलाको दोस्रो सेगमेन्टमा हामी यहाँहरूलाई काभ्रे पलाञ्चोकको धुलीखेल फुलबारीका श्री कृष्ण धितालको स्वरोजगार यात्रा प्रस्तुत गर्दैछौँ। यो हो काभ्रे पलाञ्चोकको धुलीखेलमा रहेको संस्कृति फार्म एन्ड रिसर्च सेन्टर अनि उहाँ हुनुहुन्छ यसका सञ्चालक श्री कृष्ण धिताल। उमेरले भर्खर 35 वर्षका उहाँ मेकानिकल इन्जिनियर हुनुहुन्छ। मेकानिकल इन्जिनियरिङमा स्नातकोत्तर गर्नुभएका उहाँको दिनचर्या भने बिरुवाहरू स्याहार्दै बित्ने गर्दछ। पढाइ सँगसँगै सामाजिक संस्थाहरूसँग जोडिएर किसान कार्यक्रमहरू सञ्चालन गर्दै गर्दा हो उहाँलाई खेतीपातीमा मन बसेको। तर उहाँले भने सबैले गर्ने जस्तो खेती नरोजिकन केही फरक गर्नुभयो र आफ्नो बाँझो रहेको खेतमा फलफुलका बिरुवाहरू लगाउनुभयो। अमेरिका लगायतका विभिन्न देशहरूबाट फलफुलका बिरुवा ल्याउने उहाँको नर्सरीमा 35 भन्दा बढी प्रजातिका फलफुलका बिरुवाहरू रहेका छन्। करिब 14 रोपनी क्षेत्रफलमा फैलिएको यस फार्ममा फलफुलका बिरुवा मात्रै होइन, उहाँले एउटा सानो होमस्टे पनि सञ्चालन गर्नुभएको छ। यो होमस्टे उहाँको कृषि पर्यटनको अवधारणाको उपज पनि हो।
जब मैले ब्याचलर्स जोइन गरेँ काठमाडौँ विश्वविद्यालयमा 2009मा, त्यो बेलादेखि नै म चाहिँ रोटरीको भातृ सङ्गठन, युवा सङ्गठन रोटर्याक्ट क्लबमा आबद्ध थिएँ। र त्यही रोटर्याक्ट क्लबमा आबद्ध हुँदै गर्दाखेरि मेरो एकजना जिम डानिस भन्ने उहाँको पनि एउटा नर्सरी थियो, एभ्रिथिङ अर्ग्यानिक नर्सरी भनेर। उहाँसँग चाहिँ म साझेदारीमा उहाँको चाहिँ कम्युनिटी पार्टनरको रूपमा म काम गर्थेँ। र त्यो कम्युनिटी पार्टनरको रूपमा काम गरिरहँदाखेरि चाहिँ हाम्रो कार्यक्रमहरू चाहिँ कस्तो हुन्थ्यो भने किसानका समस्याहरूलाई लिएर त्यसको समाधान के दिने भन्ने खालको हुन्थ्यो। र हाम्रो यो ठाउँ चाहिँ पानीको अभाव धेरै भएको ठाउँ, पानीले आक्रान्तै भएको भन्नुपर्छ। हामीले चाहिँ ल प्लास्टिक पोखरीको चाहिँ अवधारणा अगाडि सारौँ, आकाशे पानी सङ्कलन गरौँ, त्यसले चाहिँ किसानहरूलाई चाहिँ सहजीकरण गर्छ भन्ने हिसाबमा हामीले त्यो कार्यक्रम सुरु गऱ्यौँ। त्यो सँगसँगै के जोड्यौँ भन्दाखेरि करेसाबारी चाहियो नि, किसानलाई त स्वच्छ खानेकुराहरू चाहिँ खाने खुवाउने अवसर प्राप्त हुनु पर्यो। त्यसको लागि चाहिँ हामीले चाहिँ अर्ग्यानिक खेतीको तालिमहरू पनि सँगसँगै लगायौँ कि। मेरो एउटा सपना पनि थियो कि एउटा चाहिँ गाउँमा बसेर केही गर्नुपर्छ भन्ने, किनकि त्यो 2009देखि मैले काम गरिरहँदाखेरि त्यो मेरो उसमा चाहिँ सोच परिवर्तन भइसकेको थियो। साथीहरू काठमाडौँ जाने, अमेरिका जाने, अस्ट्रेलिया जाने जुन ट्रेन्ड थियो, त्यो ट्रेन्डभन्दा बाहेक चाहिँ गाउँमै देशमै बसेर केही गर्नुपर्छ भन्ने मेरो सोचलाई चाहिँ मूर्त रूप दिनलाई हामीले भूकम्प पछिको त्यो समयलाई चाहिँ जुन चाहिँ पुनर्निर्माणको एउटा समय थियो त्यसलाई चाहिँ हामीले सदुपयोग गरेर यो ठाउँलाई चाहिँ अब नर्सरीको ट्रायल सेन्टर जस्तो होइन, टेस्टिङ सेन्टर जस्तो फलफुलहरूको विभिन्न जातका फलफुलहरू विभिन्न ठाउँबाट सोर्सिङ गर्ने, त्यसपछि यहाँ चाहिँ ल्याएर परीक्षण गर्ने, 2, 3, 4 वर्ष परीक्षण गरेपछि त्यो फलफुलले कस्तो खालको फल दिन्छ, कत्रो साइज हुन्छ, कति फल छ, स्वाद कस्तो हुन्छ, यहाँको हावापानी खप्छ खप्दैन, सबै परीक्षण गरे पश्चात मात्र त्यो जात किटाणु भएको फलफुललाई चाहिँ हामीले चाहिँ बिरुवा बनाएर बजारीकरण गर्छौँ। 2070 69-70मै हामीले होमस्टे चाहिँ सुरु गरिसकेका थियौँ भूकम्प अगाडि नै। अब भूकम्प आएपछि हामीले पहिला सञ्चालन गरेका संरचनाहरू चाहिँ भत्किए।
र हामीले फेरि पुनर्निर्माणको क्रममा चाहिँ अब बनाउने संरचना चाहिँ हाम्रो होमस्टेलाई सुइटेबल खालको, अनि यहाँ देख्नु पनि हुन्छ हामीले स्थानीय स्रोत साधन प्रयोग गरेर ढुङ्गा माटो बाँस प्रयोग गरेर चाहिँ हामीले हाम्रो संरचनाहरू बनाएका छौँ, जुन चाहिँ विदेशी मात्र होइन नेपालीलाई पनि मनपर्छ।
धितालले यस फार्मलाई शैक्षिक थलो बनाउनु भएको छ। कृषि, नवीकरणीय ऊर्जा लगायतका विभिन्न विषयमा अध्ययन गर्न यहाँ विद्यालय तथा विश्वविद्यालयका विद्यार्थीहरू भ्रमण गर्न आउने गर्दछन्।
35देखि 40वटा जात होलान् मेरो फार्ममा, नर्सरीमा, त्यति थरीको हामीसँग चाहिँ फलफुलहरू छन्। अनि सोर्सिङ हामी धेरै ठाउँबाट गर्छौँ, कोही अमेरिकाबाट आउला, कोही साथीहरूकोबाट कलेक्सन गरेको पनि हुनसक्ला। तर त्यो फलफुललाई ल्याएर हामीले यहाँ परीक्षण गरेर त्यो परीक्षण सफल भएपछि मात्र हामी त्यसलाई बिरुवा बनाउँछौँ। अनि त्यसको लागि चाहिँ अब हावापानीदेखि लिएर हामीले सबै कुराहरू चाहिँ अध्ययन गर्दै त्यसलाई चाहिँ एउटा सफल परीक्षण भएको बिरुवा मात्र हामीले अगाडि बढाउँछौँ। र होमस्टेमा भनौँ न एउटा चाहिँ हाम्रो मुख्य पर्यटकहरू चाहिँ विदेशी नै हुनुहुन्छ, नेपाली पनि हुनुहुन्छ। नेपाली चाहिँ अब इन्स्टिट्युसनल हिसाबको हामीले पर्यटकहरू लिन्छौँ, जसले चाहिँ हामीले गर्न खोजेको मर्म, हामीले कुन हिसाबले यो चाहिँ होमस्टे सञ्चालन गरिराखेका छौँ, हामीले चाहिँ अर्ग्यानिक खेती प्रवर्धन गर्दैछौँ, आफ्नै करेसाबारीको तरकारी खुवाउँदैछौँ होइन, अनि स्थानीय रैथाने बालीहरूलाई चाहिँ हामीले प्रमोट गरिरहेछौँ। त्यो खालको बुझ्ने कस्टमरहरू, पर्यटकहरूलाई चाहिँ हामीले बढी इन्टरटेन गर्छौँ र उहाँहरू रमाउनुहुन्छ पनि। त्यो चाहे काठमाडौँको होस्, चाहे चाहिँ विराटनगरको होस्, अथवा चाहिँ चाहे अमेरिका, युरोप जताततैको होस्। तर हामी कहाँ बढी जस्तो फेरि विभिन्न विश्वविद्यालयका, देश विदेशका विश्वविद्यालयका विद्यार्थीहरू पनि आउनुहुन्छ। अनि उहाँहरूलाई चाहिँ हामी यस्तै यस्तै खालको विभिन्न कृषि, त्यसपछि नवीकरणीय ऊर्जा, अनि त्यसपछि अब यही ग्रामीण पर्यटनको बारेमा लगायतका विषयमा हामी चाहिँ क्लासहरू पनि लिन्छौँ। त्यो हुँदाखेरि हाम्रो चाहिँ यो शैक्षिक थलो पनि हो, फर्मल त भन्न मिलेन, इन्फर्मल खालको हाम्रो शैक्षिक थलो पनि बनाएको छौँ, जहाँ चाहिँ किसानले, विद्यार्थीले अनि समुदायहरू सबैले एकैचोटि चाहिँ भनौँ न एउटा सचेतनाका क्लासहरू चाहिँ लिन सक्नुहुन्छ।
अध्ययन तथा कामका लागि विभिन्न देश पुग्नुभएका उहाँको मन भने कहिले पनि विदेश बस्ने भएन। देशप्रेमले नै गर्दा धिताल जहाँ गए पनि जता लागे पनि फर्केर नेपाल नै आइपुग्नुहुन्छ। आफूले कलेज पढ्दाका साथीहरू धेरैजसो विदेशमा रहेको स्मरण गर्दै उहाँ भने आफ्नो पुरै समय, लगन र पैसा यही फार्ममा लगाएकोमा गर्व महसुस गर्नुहुन्छ।
अब सन्तुष्टि नभएको भए त यो दशक मैले यसमा बिताउँदैन थिएँ होला। अनि फेरि अब देश विदेश पनि गइयो, तर पनि अब त्यहाँ मन अडाउन सकिएन। कामको लागि सिलसिलामा गइयो, कामहरू चाहिँ भनौँ नेपालमै लिएर आएर काम गर्नुपर्छ भन्ने एउटा मानसिकता बनाइयो। अब मेरो साथीहरू विभिन्न देशहरूमा, अस्ट्रेलिया, अमेरिका, धेरैले पोस्टडक गरिसक्नु भएको छ। पिएचडी सकिकन पोस्टडकको एउटा चाहिँ उ गरिकन एउटा राम्रो पोजिसनमा धेरै साथीहरू हुनुहुन्छ। राम्रो इन्कमदेखि लिएर हरेक कुराहरू उहाँको फाइनेन्सियली राम्रो पनि हुनुहुन्छ। तर म आफैको कुरा गर्नुपर्दा चाहिँ मलाई चाहिँ भनौँ नेपालमै बस्न मनपर्ने र समुदायको लागि, आफ्नो लागि मात्र नभएर समुदायको लागि पनि हामीले चाहिँ सँगसँगै अगाडि बढाउनुपर्छ भन्ने एउटा त्यो उद्देश्य भएको हुनाले म चाहिँ नेपाल नै बसेँ। अब लगानीको कुरा गर्नुपर्दाखेरि हामीले सानो उसबाट, किनकि म त्यति बेला विद्यार्थी नै थिएँ जब हामीले यो सुरु गऱ्यौँ, एक हिसाबले त्यस्तो हामीले ठुलो लगानीबाट सुरु गरेको होइन। अहिले चाहिँ मेरो विचारमा हाम्रो एउटा भ्यालुएसन गर्दाखेरि जग्गाको आफ्नो ठाउँमा छ, हाम्रो संरचना र हामीले यहाँ लगानी गरेको हिसाबमा चाहिँ 1.5 करोड जतिको हामीले लगानी गऱ्यौँ होला।
आफ्नो सन्तान देशमै बसेर यहीँको खेतबारीमा पसिना बगाएको हेर्ने रहर कसलाई नहोला र? यस्तै सोच श्रीकृष्ण धितालका बुबा राजन धितालको पनि छ। त्यसैले त छोरा नेपालमा नै रमाएको देख्दा औधी खुसी मान्नुहुन्छ राजन धिताल।
ऊ सानैदेखि नै यो बोट बिरुवादेखि रमाउने र म पनि त्यस्तै थिएँ, उसको मम्मी पनि त्यस्तै, र ऊ चाहिँ बोट बिरुवादेखि अति मन पराउने, अहिले पनि असाध्यै नयाँ नयाँका बोट बिरुवादेखि कि ल्याउने, रोप्ने, फुलहरू त्यस्तै गर्ने, उसको त्यस्तो। त्यस अर्थले गर्दा उनको त्यो इन्जिनियरिङ पेसा भए पनि यतापट्टि आएर यसमा आएर मेरो यो एउटा बाँझो रहेको जमिनलाई, बाँझो हुन लागेको जमिनलाई, जग्गालाई मैले चाहिँ दुःखले जोडेको जग्गालाई उहाँ बाबुले हराभरा बनाइदिएकोमा म असाध्यै खुसी छु।
थोरै लगानीबाट फार्म सञ्चालन गर्नुभएका श्रीकृष्ण धितालले फार्मलाई अझै फैलाउन राष्ट्रिय युवा परिषदबाट आर्थिक सहयोग पाउनुभयो। युवा तथा खेलकुद मन्त्रालयको राष्ट्रिय युवा परिषदले युवा उद्यम कार्यक्रम अन्तर्गत युवा उद्यमीहरूलाई बिना धितो बिना ब्याज किस्ताबन्दी रूपमा फिर्ता गर्ने गरी 5 लाख रुपैयाँ ऋण उपलब्ध गराउँदै आएको छ। धितालले पनि सोही अन्तर्गत रही ऋण पाउनु भएको हो।
थोरै लगानी हामीले पुँजी हामीले लगानी गऱ्यौँ, थोरै वे सुरु गरेका थियौँ। त्यसपछि त्यतिकैमा 2017मा नै हो एउटा चाहिँ राष्ट्रिय युवा परिषद मार्फत जिल्ला युवा परिषदले चाहिँ युवा उद्यमीहरूलाई चाहिँ सम्मान कार्यक्रम भनेर मैले एकजना दाई, पत्रकार दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई लिङ्क सेयर गर्नुभएको थियो, थाहा पाएँ। त्यसपछि हामीले त्यसमा कम्पिट गऱ्यौँ अनि यही आकाशवाणी सङ्कलनको सवालमा चाहिँ हामीले एउटा अवार्ड पनि जित्यौँ, उत्कृष्ट उद्यमी भनेर एउटा जिल्ला युवा परिषदले सम्मान पनि गर्यो। र त्यही बेलादेखि हामी चाहिँ अलिकति टच बेस राम्रो पनि भयो, नियमित सम्पर्कमा हुन्थ्यौँ। अनि यही कार्यक्रमको बारेमा पनि उहाँहरूले हामीलाई जानकारी दिनुभयो र त्यसमा पनि हामीले एप्लाई गऱ्यौँ। एप्लाई गर्दाखेरि त्यो एप्लिकेसन आएमध्येको जे होस् हामीले पनि कम्पिटेन्सी देखाएको हुनाले हामीले प्राप्त गऱ्यौँ। त्यो सिड फन्ड चाहिँ हाम्रो लागि एकदमै ठुलो उपलब्धि थियो, धेरै ठुलो उपलब्धि थियो मैले भन्नुपर्दा, किनकि हामी लोनको एक्सेसिबल अवस्थामा थिएनौँ। अनि त्यो 5 लाख बिउ पुँजीले चाहिँ हामीलाई धेरै नै राहत गर्यो अपग्रेडेसनको लागि।
श्रीकृष्ण धितालको यो यात्रालाई अझ सहज बनाउँदै हुनुहुन्छ उहाँको जीवनसाथी रूपा प्याकुरेल धिताल। त्यसैले त संस्कृति फार्म एन्ड रिसर्च सेन्टर अन्तर्गत रहेको फुलबारी होमस्टेको सम्पूर्ण व्यवस्थापन उहाँले नै हेर्नुहुन्छ। सुरुको केही समय गाउँमा बसेर यो व्यवसाय गरिरहँदा उहाँलाई गाह्रो नलागेको होइन, तर काम गर्दै जाँदा आफू यसैमा रमाएको उहाँ भन्नुहुन्छ।
पहिला सुरु सुरुमा गर्दा त दुःखै जस्तो लाग्थ्यो, अब यहाँ आएर यस्तो गर्न मन अब हुँदैन। अब अहिले चाहिँ यो काममा हो, यस्तो काममा गर्दा चाहिँ खुसी लाग्छ। अब यो काम गर्दै रहँदा चाहिँ अब गेस्ट कुनै हप्ता गेस्ट आउनु भएन, यस्तो भएन, ओहो गेस्ट नआउने, ओहो गेस्ट नआउने र भने जस्तो लाग्छ। अब चाहिँ गेस्ट आइदिए हुन्थ्यो। अनि होमस्टे अब आफूले यत्रो लगानी गरेर गरिसक्यो होइन, अब उहाँको यसमा अनि खुसी लाग्छ, अहिले त धेरै खुसी लाग्छ। ओहो रूपाको काम यस्तो छ है, कस्तो राम्रो काम गरेछ है, साह्रै राम्रो काम गरेछ लाग्छ। अब जब भन्दा पनि आफै उद्यमी हुनुपर्ने रहेछ एउटा महिला भएर पनि होइन, कसैसँग हात फिजाउनु नपर्दा पनि गाउँमा आएर यस्तो काम गरेर अब कसैसँग चाहिँ अब आफ्नै श्रीमान परिवारसँग पनि यति पैसा दिनु न भन्नु नपर्दा चाहिँ आफूलाई पनि आत्मसन्तुष्टि जस्तो आफूले 5,000 महिनाको किन नहोस् कमाउँदाखेरि एउटा महिला भएर चाहिँ एकदमै खुसी लाग्छ। अब आफ्नो व्यवसाय भयो, आफ्नो मेरो बच्चाहरू पनि छन् दुईजना, बच्चाहरूलाई हेरेर अब आफू बच्चाहरू हेर्न पनि सकेँ आफ्नो व्यवसायमा होइन, अब जब जस्तो भएन। अनि एकदमै खुसी लाग्छ यो काम गर्दा चाहिँ अहिले।
उच्च शिक्षा अध्ययन र रोजगारीका लागि दैनिक हजारौंको संख्यामा युवाहरू विदेशी रहेकोमा श्रीकृष्ण धिताल भने युवाले देशमा नै बसेर स्वरोजगार र उद्यमशीलतामा लाग्नुपर्ने बताउनुहुन्छ। युवाले अवसरको खोजी मात्रै होइन, पाएको अवसरको सदुपयोग पनि गर्नुपर्ने उहाँ बताउनुहुन्छ। त्यसका लागि युवाले धैर्यता, अध्ययन र लगन लगाउनुपर्छ भन्नुहुन्छ उहाँ।
ह्युमन रिसोर्सको यस्तो खडेरी लागिसक्यो कि हामीले राम्रो खालको काम गर्ने मान्छे पाइँदैन, बेरोजगार पनि धेरै देखिनुहुन्छ। यता हामी काम दिने मान्छेले पनि रोजगारी हुँदाहुँदै पनि कसैले काममा राख्न सकेको छैन, ठुलो ग्याप भइसक्यो। तैपनि मान्छे बच्चाहरू विदेश जानलाई छोडेका छैनन्। नेपालमा सम्भावना नभएको भन्दा पनि हामी आफैले चाहिँ त्यतातिर ध्यान नदिएर अर्को दुनियाँमा चाहिँ हामी लालायित भएको हो कि भन्ने चाहिँ मलाई भान हुन्छ।
उच्च शिक्षा अध्ययनको लागि विदेश जानु अथवा चाहिँ सहर जानुमा त्यो ठुलो कुरा भएन, नौलो कुरा भएन, त्यो कन्टिन्युस एउटा प्रोसेस हो। तर पनि जो कोहीले एउटा चाहिँ देशमै बसेर केही गर्न चाहन्छु, गर्न मन छ भन्नुहुन्छ भने उहाँहरूले चाहिँ अब प्यासन पनि राख्नु पर्यो, प्यासेन्स पनि राख्नु पर्यो र अध्ययन चाहिँ मजाले गर्नुपर्छ। हाम्रो चाहिँ यहाँ केमा अपर्च्युनिटी छ होइन, अनि महिना दिन गर्ने, एक वर्ष गर्ने, त्यसपछि ओहो यसमा त हुँदै हुँदैन रहेछ भनेर छोडेर जाने प्रवृत्तिले चाहिँ हामीलाई फेल गराएको हो। अपर्च्युनिटी चाहिँ खोज्नै पर्छ, अपर्च्युनिटी खोज्नु पनि पर्छ, त्यसमा एकदम लडेर भिडेर लाग्नु पनि पर्छ। त्यो सजिलै प्राप्त हुनेवाला छैन, तर प्राप्त भइसकेपछि उहाँहरूलाई त्यो असहजता पनि छैन कि सहजता छ, तर त्यो सहजता प्राप्त गर्नको लागि चाहिँ उहाँहरूले चाहिँ राम्रोसँग लड्नै पर्छ। लड्नु भनेको मेहनत गर्नु पर्यो, कुर्नु पनि पर्यो। तपाईँको धेरै महत्त्वाकाङ्क्षी छ, भोलि नै एउटा चाहिँ करोडौँ रुपियाँ आम्दानी गर्छु, लाखौँ आम्दानी गर्छु भनेर चाहिँ काहीँ पनि केही हुनेवाला छैन, न यहाँ छ न विदेशमा छ। जहाँ गए पनि दुःखै गर्नुपर्छ। अनि त्यो अमेरिकामा गर्ने, अस्ट्रेलियामा गर्ने त्यही दुःख त्यही व्यक्तिले यहाँ गर्छ भने किन हुँदैन? अवश्य हुन्छ। किनकि अब हामीले देखेका छौँ नि, 8औँ घन्टा, 12औँ घन्टा, 10औँ घन्टा चाहिँ त्यहाँ गएर त्यही व्यक्तिले जस्तो भन्यो त्यस्तो काम गर्न तयार हुन्छ भने यहाँ किन गर्न सक्दैन? अनि त्यो कामको लाई हेर्ने दृष्टिकोण र मानसिकता चाहिँ त्यो व्यक्तिले सुरु गर्नुपर्छ, समाजले होइन। समाजले पछि सोच्ने हो, समाजले उसले काम गर्न थालेपछि सोच्ने हो, अनि आफ्नो मानसिकता चेन्ज गर्ने हो। मैले इन्जिनियरिङ पढेर कृषि गर्दाखेरि समाजलाई पनि त पेट पोलेको थियो होला नि त, चिन्ता परेको थियो होला नि त। तर म आफैलाई मैले केही त्यसलाई चाहिँ केही पनि मानिनँ र अगाडि बढेँ। त्यो हिसाबले अलिकति एउटा हिसाबमा यहाँसम्म आइपुगेको हो नि। त्यो मानिस उसले देशमा बसेर केही गर्छु भन्दा त उसले त आफ्नो क्यारियरलाई दाउमा राखेर यहाँ बस्ने हो नि त। अनि एउटा रिटायर भइसकेका चाहिँ भनौँ न कोही व्यवसाय गर्छु अथवा चाहिँ यो गर्छु त्यो गर्छु भनेर बस्नु र भर्खर क्यारियर सुरु गरेको बच्चाको प्रसङ्ग र एउटा चाहिँ एम र गोल त मिल्दैन नि त। अनि राज्यले हेर्दाखेरि फेरि सबैलाई समष्टिगत रूपमा एकैचोटि हेर्दैन एउटै उसमा ढिक्कामा राखेर हेर्दैन त त्यसले राम्रो उ भएन। अनि निरुत्साहित तब हुन्छ कि बच्चाहरू अब चाहिँ जो चाहिँ नेपालमै बसेर केही गर्न चाहन्छन् उनीहरू निरुत्साहित हुने चाहिँ अब निजी रूपमा सञ्चालित अथवा सञ्चालन गर्छु अथवा निजी व्यवसाय गर्छु भन्ने युवालाई पनि राष्ट्रले अथवा राज्यले चाहिँ सहयोग गर्न सक्नुपर्छ। सामुदायिक अथवा चाहिँ तिमी समूह बनाएर आऊ भनेर मात्र पनि भएन। सबै ठाउँमा त्यो सम्भावना हुँदै हुँदैन, किनकि अहिलेको अवस्थामा त झन् त्यो सम्भावनै छैन।
श्रीकृष्ण धिताल एक प्रतिनिधि पात्र मात्रै हुन्। अहिले देशमा धेरै युवाहरू हुनुहुन्छ जो नेपालमा नै बसेर उद्यम गर्न चाहन्छन्। आफूसँग भएको सिप र दक्षता आफ्नै माटोमा लगाउन चाहन्छन्। जोश, जाँगर, सिप र दक्षताले भरिएका यी युवा आफूहरू राज्यको प्राथमिकतामा परेको देख्न चाहन्छन्, कुरामा होइन, नीति, योजना र कार्यक्रममा। त्यसैले त युवा तथा खेलकुद मन्त्रालयले आफू मातहत रहेका निकायबाट युवा उद्यमीहरूका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। कार्यक्रम निर्माणका क्रममा भेटिने युवा उद्यमीहरू मन्त्रालयको यो प्रयासप्रति सकारात्मक छन्। तर देशको समृद्धिको खम्बा यी युवा उद्यमीहरू अझै धेरै उत्प्रेरणा राज्यबाट खोजिरहेका छन्। दर्शकवृन्द, युवा तथा खेलकुद मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त कार्यक्रम युवा सरोकारको आजका लागि निर्धारित समय सकिसकेको छ। यो कार्यक्रम यहाँहरूले हरेक शनिबार बिहान 9 बजे हेर्न सक्नुहुनेछ। यसका साथै यो कार्यक्रम यहाँहरूले नेपाल टेलिभिजनको वेबसाइट, युट्युब च्यानल र फेसबुक पेजमा पनि हेर्न सक्नुहुनेछ। अर्को साता हामी यस्तै विषयवस्तु लिएर फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।